प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण ख्रीष्ट प्रेमी जनहरूलाई जय मसीह। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। प्रियजनहरू, यहाँलाई म एउटा अनुरोध गर्न चाहन्छु। त्यो के हो भने, हामीहरूले अहिले देखिरहेका छौँ रुस र युक्रेन देशको घमासान युद्ध भइराखेको छ। अहिले यो वचन तयार पार्दा पार्दै पनि त्यहाँ युद्ध भइरहेको छ प्रियजनहरू। त्यसले गर्दा हामीहरूले रुस र युक्रेनको निम्ति त्यहाँका शासकहरूका निम्ति प्रभु येशू ख्रीष्टको नाउँमा निरन्तर प्रार्थना गर्नुपर्दछ। हामी प्रत्यक्ष त्यहाँ उपस्थित भएर त्यो युद्धलाई हामी रोक्न सक्दैनौँ, तर हामीहरूले सक्ने भनेको प्रभु येशू ख्रीष्टको नाउँमा पितासँग निरन्तर प्रार्थना गर्न सक्दछौँ। प्रभु, रुस र युक्रेनको युद्ध विराम हुन सकोस् भनेर। र हाम्रो प्रार्थना नेपालको लागि मात्र होइन, भारतको लागि मात्र होइन, पाकिस्तानको लागि मात्र होइन, अफगानिस्तानको लागि मात्र होइन, चाइनाको लागि मात्र होइन, अमेरिकाको लागि मात्र होइन, जापानको लागि मात्र होइन, मलेसियाको लागि मात्र होइन, दुबई कतारको लागि मात्र होइन। हाम्रो प्रार्थना विश्वभरिका लागि काम दिने हुन्छ। हाम्रो प्रार्थनाद्वारा परमेश्वरले विश्वभरि काम गर्नुहुन्छ। त्यसैले प्रिय मित्रहरू, हामीहरूले रुस र युक्रेनको लागि एकदमै प्रार्थना गर्नुपर्दछ। एउटा नेपालीमा भनाइरहेको छ, आज मलाई खाने बाघले भोलि तँलाई पनि खान्छ। त्यो के हो भने, आज रुस र युक्रेनलाई मात्रै परेको समस्या भोलि हामीहरूलाई पनि पर्न सक्छ। यी दिनहरूमा कुनै देश पनि सुरक्षित छैनन् प्रियजनहरू। त्यसले गर्दा हामीहरूले प्रभु येशू ख्रीष्टको नाममा युक्रेन र रुसको झगडा यानि कि द्वन्द्व यानि कि युद्ध रोकिन सकोस्, ती देशहरूमा युद्ध विराम हुन सकोस् भनेर एकदमै प्रभु येशू ख्रीष्टको नाउँमा पितासँग प्रार्थना गर्नुपर्दछ प्रियजनहरू। त्यसले गर्दा आज हामीहरूले धेरै प्रार्थना गरौँ प्रियजनहरू। हाम्रो प्रार्थनाद्वारा, प्रार्थनाको शक्तिद्वारा परमेश्वरले विश्वभरि नै काम गर्नुहुन्छ प्रियजनहरू। त्यसै कारण हामी सम्पूर्ण विश्वको लागि प्रार्थना गर्नुपर्दछ। कारण हामी लगायत सारा विश्वभरिका सारा मानिसहरू सबै नै सृष्टिकर्ता परमेश्वरका सृष्टिहरू हुन्।
आज युक्रेनका मानिसहरूलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर हाम्रा पनि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आज हामी मानिसलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर युक्रेनका र रुसका मानिसहरूलाई पनि सृष्टि गर्ने एउटै परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा गहिरेर हामी सोच्छौँ भने हामी विश्वभरका सबै मानिसहरू दाजुभाइ तथा दिदी बहिनीहरू हौँ। कारण यति मात्रै हो कि हाम्रो व्यक्तिगत रूपमा चिनजान नभए तापनि ख्रिस्टको नजरले हेर्दा, परमेश्वरको तर्फबाट हेर्दा सबै हामी दाजुभाइ तथा दिदी बहिनीहरू हौँ, सबै मानिसहरू। यो पृथ्वी एउटा ठुलो घर हो प्रियजनहरू, ठुलो परिवार भएको घर हो प्रियजनहरू। अनि पृथ्वीमा बस्ने सबै मानिसहरू एउटै परमेश्वरका सृष्टिहरू हुन् र कति सृष्टिहरूले परमेश्वरलाई विश्वास गरेर परमेश्वरका सन्तान भइसकेका छन्। यूहन्नाको पुस्तक 1:12 पदमा भने जस्तै, तर जतिले उहाँलाई विश्वास गरे उनीहरूलाई परमेश्वरले आफ्नै सन्तान हुने अधिकार दिनुभयो भनेर यूहन्ना 1:12 पदमा परमेश्वरको वचनमा लेखिएको छ। त्यसकारण एउटा छोराछोरीहरूलाई परेको समस्यामा अरू छोराछोरीहरूले पनि सहायता गर्नुपर्दछ। तर हामी युक्रेन र रुसमा गएर सहायता गर्न सक्दैनौँ, कारण ती देशहरूको र हाम्रो भाषा पनि मिल्दैन, रहनसहन पनि मिल्दैन, संस्कृति पनि फरक छ। त्यसकारण हामी त्यहाँ गएर उनीहरूलाई हामी सम्झाएर ती युद्धहरू रोक्न लगाएर समस्या समाधान गर्न सक्दैनौँ। तर परमेश्वरले गर्नुहुन्छ। हामी मानिसमा असम्भव छ, तर परमेश्वरमा सम्भव छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, हामी युक्रेन र रुसमा गएर युद्ध विराम गराउन त असम्भव कुरा हो, सक्दैनौँ। तर परमेश्वरमा हामी प्रार्थना गर्न सक्छौँ, ती युद्धहरू रोकिन सकुन्, ती देशहरूमा शान्ति आउन सकोस्, ती देशका शासकहरूको हृदयमा तपाईँ परमेश्वर बोल्नुहोस् भनेर र त्यहाँका सबै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकुन् भनेर हामी प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा पितासँग निरन्तर प्रार्थना चाहिँ गर्न सक्छौँ र हाम्रो प्रार्थनाको परमेश्वरले उत्तर दिनुहुन्छ भन्दै आजको यो वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हवस् त, सबैलाई जय मसीह।